अब next video is about vertical analysis। र भर्टिकल एनालाइसिसमा चाहिँ अलिकति थोरै अलिकति टाइम लाग्छ यो गर्न। एटलिस्ट अहिलेको भिडियो 5 मिनटको थियो भर्टिकल, यो भने अलिकति 10 मिनट जतिसम्मको हुनसक्छ है त। ल, अब हामीले यो भिडियोमा ढिलो नगरिकन सुरुमा हामीले पार्टिकुलर लेख्छौँ है। सुरुमा हामीले पार्टिकुलर लेख्छौँ र पार्टिकुलर पनि लेख्न जरुरत त छैन, त्यही पनि लेखौँ न है, पार्टिकुलर लेख्छौँ। त्यसपछि चाहिँ हाम्रो 2078को लेख्छौँ अनि यहाँ 2079 नै लेख्छौँ, किनकि यो रेकर्ड चाहिँ यसमा छुट्टा छुट्टै छ है। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ, मेन फर्मुला याद गर्नुहोस्। यसमा याद गर्नु फर्मुला भनेको जे पनि आउँछ नि, लेस गरेको आइटम जे पनि आउँछ त्यसलाई सेल्सले डिभाइड गर्नु टु 100% गर्ने हो भनेर बुझ्नुहोस् है। अब हाम्रो जे पनि आउँछ आइटम त्यसलाई सेल्सले डिभाइड इन्टु 100% गर्ने हो बुझ्नुहोस्। मानौँ हाम्रो यहाँ सेल्स छ र यहाँ लेस कस्ट अफ सेल्स छ होइन। मानौँ हाम्रो यहाँ सेल्स र लेस कस्ट अफ सेल्स छ भने अब हाम्रो सुरुमा यो सेल्स जहिले पनि 100% हुन्छ र यो पनि जहिले पनि के हुन्छ त 100% हुन्छ। सुरुमा जे दिए पनि है, यो 2078, 2079 जे दिए पनि जहिले पनि 100% हुन्छ, सेल्स जहिले नै सुरुमा 100% हुन्छ। त्यसपछि हामीले यो फर्मुला लाउने। अब यहाँ के लेस दिएको छ त, दिएको छ कस्ट अफ सेल्स लेस दिएको छ, कति दिएको छ त 285 दिएको छ। मानौँ कि 285, पछाडिको तिनवटा जिरो हटाइदिएँ है। अब जहिले नि केले डिभाइड गर्ने, जे जे लेस भने पनि हामीले यो सेल्सले डिभाइड गर्छौँ। सेल्स कति छ, 525 छ नि त, 525 अनि इन्टु 100 गर्छौँ है। यो गर्दा हाम्रो कति आउँछ, 54.28 आउँछ है। ल, यो 100%मा 54.28 के गर्छौँ हामीले, माइनस गर्छौँ। त्यस्तै गरी अर्कोपट्टि क्वेसनमा हेरौँ। अर्कोपट्टि क्वेसनमा कति दिएको छ, 322.5 दिएको छ है। 3225500 है। तल मैले सबै भ्यालु राखेँ, 322500 अपन 675 1 2 तिनवटा जेरो अनि इन्टु के गर्छौँ त 100 गर्छौँ र यतापट्टि साइडमा आउँछ 47.7 आउँछ। यतापट्टि चाहिँ माइनस गरिदिने 47.7। अब मैले स्केलले अलिक तान्न मिल्दैन, एउटा हातमा मोबाइल भएको कारणले है, त्यही भएर अलिकति बाङ्गो टेढो हुन्छ है। ल, यसरी आउने। अब यसलाई पहिला माइनस गर्ने है, पहिला यसलाई के गर्ने त माइनस गर्ने। अब 100 माइनस 54.28, एउटा स्टेप बुझेपछि बुझ्नुहुन्छ होइन, हात दिनुहोस्, 45.7 आउँछ होइन। अनि यता चाहिँ 100 माइनस 47.7 गर्नुहोस् र यहाँ गर्दा कति आउँछ, 52.3 आउँछ है। ल ठिक छ, यतिसम्म बुझ्नुभयो। एनी कन्फ्युजन छ भने कमेन्ट प्लिज है। ट्याक्क हामीले 100% त सुरुमै हुन्छ, यो 54.28 चाहिँ यसरी आयो, लेस भएको item upon sales into 100 गर्ने र 45.7 आउँछ। अनि यो इयरको पनि गर्नु पऱ्यो, 79को पनि त्यसरी नै 52 आयो। ल ठिक छ। अब हाम्रो यो त ग्रस प्रफिट रहेछ, यो हाम्रो ग्रस प्रफिट रहेछ। अब यहाँ केही लेस छ, लेस छ अपरेटिङ एक्सपेन्सेस, लेस अपरेटिङ हो। अब यहाँनिर सबैजना झुक्किने पोइन्ट यो हो कि अब यसमा पनि लेस भन्यो तर सेल्स त दिएको छैन हाम्रो, ला ग्रस प्रफिट देख भने यही सेल्सलाई गर्ने, एकपटक दिएपछि सेल्स सधैँभरि त्यहीलाई गर्ने। अब सेल्स के देख, 525 तिनवटा जेरो, सुरुमा त उ राख्नु पऱ्यो। लेस कति दिएको छ त हामीलाई, अपरेटिङ एक्सपेन्सेस 75,000 दिएको छ, 75 ए 1 2 3 अपन सेल्स कति दिएको छ, 525 1 2 3 दिएको छ, 525123 इन्टु होइन, अनि त्यसपछि 100% गर्ने। यो गर्दाखेरि हाम्रो आउँछ 14.2। अब यसलाई पनि माइनस गरिदिने, 14.28 माइनस गरिदिने। त्यस्तै गर्ने अर्को इयरमा। अर्को इयरमा सेल्स कति छ त, पहिला सुरु यहाँ कति दिएको छ अपरेटिङ एक्सपेन्सेस 25, होइन सरी मैले 75, 108 हो, एकपल्ट हेरौँ है। त्यही पनि अपरेटिङ एक्सपेन्सेस 75 रहेछ यहाँ, अनि यहाँ 1,08,000 दिएको रहेछ होइन, भनेपछि 108 होइन, मैले पछाडिको तिनवटा जिरो नेग्लेक्ट गरेँ, अपन 675। यो सेल्स कहाँको हुन्छ, सुरुकै सेल्स हुन्छ, अनि इन्टु 100% गर्ने, इन्टु 100% गर्दाखेरि कति आयो, 16 आयो। ठिक छ, 16 आयो। सो यहाँ 16% घट्छ है, यहाँ चाहिँ के हुन्छ त 16% घट्छ। अब फेरि यसलाई के गर्ने त, यसरी स्केलले तान्नुहोस् है, स्केलले तान्नुहोस् र अब के गर्नुहोस् त 45.7 माइनस 14.28 यस्तो गर्दै जाने, कति आउँछ यहाँ 31.42 आयो। पहिला म यो इयरको मात्र निकाल्छु है, 78को मात्र निकाल्छु। ल 31.48 आयो। अब फेरि त्यसपछि के के दिएको छ, अपरेटिङ प्रफिट दिएको छ, त्यसपछि लेख्ने अपरेटिङ प्रफिट भनेको यति पर्सेन्ट रहेछ भनेर बुझिन्छ कि। अनि केही लेस दिएको छ त, छ नि, फाइनेन्स कस्ट दिएको छ, FINANC finance cost less दिएको छ है, जहिले दिएको हुन्छ है, केही त दिएको हुन्छ है, यत्तिकै चाहिँ हुँदैन है। ल फाइनेन्स कस्ट दिएको छ है। अब त्यसपछि फाइनेन्स कस्ट दियो, कता गयो फाइनेन्स कस्ट कति हो, 30,000 दिएको छ। यहाँ यससँग डिभाइड, यसलाई डिभाइड गर्ने भनेपछि 30लाई 525ले डिभाइड गर्छ अनि इन्टु 100 हुन्छ फर्मुला त हामीले भनेअनुसार 5.71 आउँछ। भनेपछि यहाँ 5.71 घटाउने, अहिले यतापट्टिको साइडको म गर्छु है, 5.71 घटाउने र यतापट्टिको पनि गरिदिउँ न त। ल 52.3 माइनस 16 गर्दाखेरि हाम्रो कति आउँछ, 36.3 आउँछ है।
अनि त्यसपछि यहाँ कति दिएको छ त लेस? यहाँ चाहिँ कति दिएको छ? यो 2079मा हेर्नुहोस् त, फाइनेन्स कस्ट कति दिएको छ त? यस्तो गरेर 25 दिएको रहेछ, होइन? 25,500, 25,500 दिएको रहेछ। यो चाहिँ 675123 दिएको रहेछ है। इन्टु 100 गर्दा 3.7 आयो है। ल, 3.7 लेस गरिदिने। सो यो लेस माइनस गरिदिउँ। अब यो आइटमलाई माइनस गरिदिउँ त। 31.42 माइनस है, थ्री भएछ। ल, यहाँ हेर्नुहोस्, 31.42 minus 5.71 गऱ्यौँ र यो गर्दा आउँछ हाम्रो 25.7, 25.7 आयो। यहाँ चाहिँ 36.3 minus 3.7 गर्दा हाम्रो एक्ज्याक्टली 32.6 आयो है। ल, ठिक छ। अब त्यसपछि के दिएको छ? नेट प्रफिट बिफोर ट्याक्स। यो भनेको चाहिँ नेट प्रफिट बिफोर ट्याक्स। यो भर्टिकल प्रायः इक्जाममा अहिलेसम्म सोधेको छैन है। मतलब पहिलाको 2024को थाहा भएन, 2023सम्म चाहिँ नसोधेको रहेछ मेरो बुक अनुसार है। अब यहाँ लेस के देख? प्रोभिजन फर ट्याक्स देख। फेरि लेस प्रोभिजन फर ट्याक्स दिएछ। अब यो प्रोभिजन फर 47,250 चाहिँ पहिला डिभाइड गर्ने, पहिला 47,250, होइन? ओके, त्यो अनि 47,250 अपन कति दिएको छ सेल्स? 525 123 इन्टु 100 गर्ने र यो गर्दा हाम्रो कति आउँछ? नाइन आयो, होइन? 25 पोइन्ट। ल, अब यो 25.7मा माइनस नाइन गर्दा हाम्रो आउँछ लास्टमा कति आउँछ त? यो चाहिँ 16.7 आयो। अब अरू केही छ? छैन। अब यतापट्टि पनि त्यस्तै गर्ने। यतापट्टि के छ त? 77,250 upon 67675 double 675 77250 upon 67500, 67500 है। इन्टु 100 गर्दा हाम्रो आउँछ 11.44, 11.4 आउँछ है। 32.6 minus 11.4 त एक्ज्याक्ट आउनुपर्छ यो त 21.2। ल, केही छैन, मैले 21.2। ओके, यही हो हाम्रो एन्सर। ल, यसरी हामीले के गऱ्यौँ? एकपटक फेरि रिभिजन। टोटल एउटा सेल्स दिएको हुन्छ, लेस भएको आइटमलाई सेल्ससँग डिभाइड, सेल्सले डिभाइड गर्ने कि जुन जुन आइटममा लेस छ सेल्सले डिभाइड गर्ने। सुरुमा हाम्रो यो 100% 100% हुन्छ। डिभाइड गर्दा कति आउँछ? इन्टु 100 पनि गर्नु पऱ्यो। यो फर्मुला लगाएर डिभाइड गर्ने, less upon sales into 100 गर्ने। अनि यति आउँछ, 54.28 आउँछ। यसलाई चाहिँ 100सँग घटाएर यसको ग्रस प्रफिटको यो पर्सेन्टेज रहेछ, यो घटाएर यो रहेछ। अनि फेरि के छ त लेस? लेस के अपरेटिङ एक्सपेन्सेस छ भनेपछि सेल्ससँग डिभाइड, सेल्सले यसलाई अपरेटिङ एक्सपेन्सेसलाई डिभाइड गर्छ, इन्टु 100 गर्दा यति आयो, यति आयो, माइनस गर्ने। फेरि अपरेटिङ पर्सेन्ट फाइनेन्स कस्ट छ, फाइनेन्स कस्ट फेरि सेल्सले फाइनेन्स कस्टलाई डिभाइड गर्छ। अनि यसरी घटाउँदा घटाउँदा लास्टमा त अब केही छ त प्रोभिजन फर ट्याक्स पछि? छैन। माइनस गरेर चाहिँ 16.7 र 21.2% चाहिँ हाम्रो के हो त? भर्टिकल एनालाइसिस हो। अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन चाहिँ हेर्नुहोस् न, यो चाहिँ मलाई यो क्वेसन अलिकति रङ जस्तो लागेको छ, किनभने हामीलाई यहाँ सेल्स कतै दिएको छैन। हेर्नुहोस् त, cash and cash equivalent, trade and other receivable, हामीलाई सबै एसेट्स र इक्विटी एन्ड लाइबिलिटिज दिएको छ नि त। हामीलाई त यहाँनिर लेस सेल्स भनेर कुनै पनि दिएको छैन। सो यहाँ भर्टिकलको सट्टामा होरिजेन्टल हुन पर्थ्यो है, क्वेसनको फर्मेट अनुसार यो होरिजेन्टलको। सो त्यही भएर यसको केही पनि दिएको छैन सेल्स, त्यही भएर यो क्वेसन गरिनँ। मसँग यही सेल्सको एउटा क्वेसन थियो र प्रायः जस्तो क्वेसन हेर्नुहोस् यही फर्मेटमा हुन्छ। So this is the real format र यसको एन्सर हामीले यसरी गऱ्यो भने हाम्रो 5 मार्क्स पनि भयो। ल है त गाइज, यति नै हो। अब त्यही नै हो यतिको लागि है। अनि हजुरहरूले मानौँ अब हजुरहरूसँग चाहिँ अब इफ है युट्युब गयो, युट्युब ब्यान्ड भयो, फेसबुक ब्यान्ड भयो भने चाहिँ हजुरहरूले रिक्वेस्ट गर्नुहुन्छ भने म एउटा टिकटक बनाउँछु। अब टिकटक खोज्नु भने एनसी स्टडी नै खोज्नु, अहिलेसम्म बनाएको त छैन। रिक्वेस्ट आयो भने चाहिँ बनाउँछु अनि म त्यही भिडियो हाल्छु है। इफ है एनी बाई 1-2% होइन, अब हुन त हुँदैन होला, इफ भइहाल्यो भने चाहिँ त्यसमा हामी एक्टिभ हुनुपर्छ, जसरी नै इक्जाम राम्रो गर्नुपर्छ है त।